जिन्दगीका पानाहरूमा विभिन्न रङ पोखिने क्रम निरन्तर चलिरहेछ, तर अहिलेसम्म ममा पीडा र आँसुका रङ बाहेक केही पोखिएनन्। अब केही फरक रङ पोखिएला नपोखिएला त्यो समयको गर्भभित्रै छ। त्यसबेला मेरो उमेरले भर्खर 7 वर्षको फन्को मार्दै थियो। त्यस्ताका राजनैतिक उथलपुथल हुँदै रहेछ। एउटी अबोध निस्सहाय बालिकाको कलिलो दिमागले त्यो कुरो के बुझोस्? मेरो पनि दिमागले त्यो कुरो पटक्कै बुझेन। तर रेडियो नजिकै पुगेका बेला यस्तो ठाउँमा प्रदर्शन भयो, राजाको शालिग भत्काउन खोज्नेहरूलाई प्रहरीले गोली हान्यो, लाठीचार्ज गर्यो, यस्तै यस्तै। बाबाहरू अचम्म मानेर जिब्रो टोक्थे, के गर्न लागेका हुन् यी मान्छेहरूले? सायद त्यो 2046 सालको जनआन्दोलनको परिवेश हुनसक्छ। म डरले पानी पानी हुन्थेँ। मनमा लाग्थ्यो यी प्रदर्शनकारी भनेको त निकै मापाकापा हुन्छन् क्यारे। त्यति बेला बाबाले राक्षसका कथाहरू सुनाएर मेरो मन मस्तिष्कमा एक प्रकारको आतङ्क भरिदिनु भएको थियो। भूत र राक्षसका कथाहरूमा चित्रित भूत र राक्षस एउटै खालका हुन्थे। लामा लामा दारी भएका, अजङ्गका जिउ भएका हुन्थे। म प्रदर्शनकारीलाई पनि त्यस्तै होलान् भनेर उनीहरूलाई गोली हानेर मारेको खबर सुन्दा मनमा नै खुसी पनि हुन्थे, किनभने त्यति बेला बहिनी पनि स्कुल जान थालिसकेकी थिए। बाबा अफिस, आमा घाँस दाउरा, भाइ पनि सानै हुनाले आमाले साथमै लिएर जानुहुन्थ्यो। अनि घरमा केही काम नभएकी निकम्मा म थिएँ। म एक्लै दिनभरि घर कुरुवा। त्यति बेला मलाई मन मस्तिष्कभरि आमा बाबाले सुनाएका कथाका भूत र राक्षसहरूले तर्साइरहन्थे। हावाले ढोका चलाउँदा पनि भूतले चलायो भन्ठान्थे। रुखका पातहरू झर्दा पनि म साथै तर्सिन्थेँ। त्यस बेला चाहिँ मलाई हजुरआमाको खुब सम्झना आउँथ्यो। उनी बितेको पनि निकै वर्ष भइसकेको थियो। साँच्चै उनको मृत्युमा मैले कतै आँसु झारेको थिएँ, तर उनी कहिल्यै फर्किनन्। त्यसबेला म साँच्चै एक्लै भएको थिएँ। घर कुरुवाको रूपमा दिनभरि एक्लै बस्नु मेरो एउटा नियति नै बनेको थियो। तर बितेका दिनको चाहिँ जीवन एकदमै तितो लाग्न छाडिसकेको थियो। आखिर आफ्नो भागमा परेको नियतिसँग त जसरी पनि सामना गर्नै पर्थ्यो। मनमा त लाग्थ्यो म पनि बहिनीसँग स्कुल जान पाए कति जाति हुन्थ्यो होला, कति रमाइलो हुँदो हो त्यो स्कुलको वातावरण, म पनि पुग्न पाएँ, आहा। तर मेरो भागमा परेको थियो जिन्दगीको एउटा बोझिलो पाटो, जुन जिन्दगीसँग पीडै पीडाको दलदल आहाल बाहेक अरू केही थिएन। त्यो दिनमा म अबोध केटाकेटी एक्लै दिनभरि बस्दा मलाई डर लाग्दैन थियो होला र म कति डरले रुन्थेँ, भोक प्यासले छरपटिन्थेँ र खप्नै नसकेपछि बासी भात राखेको भाँडाको भुइँबाट खुट्टाले झेक्न सके खायो, नसके भुइँमा जम्मै पोखियो। पानी पनि त्यहीँ हुन्थ्यो। आमा घाँस दाउरा गरेर घर फर्किँदा भात भुइँभरि छरिएको, पानी पोखिएको देखेर बाँसको सिर्कनो साफ लाउँथेन्। उनको गुनासो हुन्थ्यो, भाइ बहिनीहरूको भाग नराखी तैँले मात्र खाइस्। हुन पनि उब्रिएको भात कति नै हुन्थ्यो र म एक्लैले सजिलै खाइसक्ने। तर आमाले भाइ बहिनीको भाग पनि मैले खाएको बासी भातभित्रै खोज्नुहुन्थ्यो र त सिर्कनो लाउनुहुन्थ्यो। शरीरभरि सुम्ला बस्थ्यो। यहाँसम्म कि दुखाइले आहत हुँदा धोको पुगुन्जेल रुन पनि नपाइने। बाबा पनि कहाँ कम थिए र उनी पनि उही जोएका पोइ त हुन्। अलिकति पानी पोखियो भने कुटाइ खाइहाल्थे। कुनै ठुलो कुरा चाहिँदैन थियो। उनीहरूले कोरेको सीमारेखाभित्र खुम्चिएर बस्नु पर्थ्यो होला। केटाकेटीको जात कहाँ खुम्चिएर बस्न मान्छ। त्यतिखेर ममा चेतनाका टुसाहरू अलिअलि अङ्कुरित हुन थालिसकेका रहेछन्। मैले आम बालबालिकाले जस्तै बालपनको आनन्द भोग्ने, कुद्ने, उफ्रिने चाहना राखे पनि कहिले पुरा हुन सक्ने रहेनछ। किनभने मसँग कुद्ने उफ्रिने शक्ति खुट्टामा थिएन। आफ्नै ज्यानसम्म थिगार्न सक्ने शक्ति समेत थिएन। अलिकति औँलासम्म चलाउन शक्ति बाँचेको रहेछ खुट्टामा, हातमा त त्यो पनि रहेनछ। बोली पनि गुमाएको रहेछु मैले त। हो, मैले थाहा पाउँदा मसँग यो केही पनि थिएन। त्यसपछि जबरजस्ती भुइँमा घस्रिएर म पनि दुई चार हात परसम्म पुग्थेँ। मैले यसो गरेको घरका ठुला मान्छे कसैलाई मन पर्दैन थियो। त्यसैले सापेको नामले सम्बोधित हुन थाले घरमा, किनभने अलिकति बढी नै चकचक गर्थेँ क्यारे। यता बाबा आमाको लागि पनि बेखमा सन्तान मै थिएँ। त्यसैले मलाई जे भनेर गाली गरे पनि हुन्थ्यो, जे नामले सम्बोधन गरे पनि हुन्थ्यो। सापेकै नामले बढी सम्बोधित भएकी हुनाले मलाई अब मेरो नाम नै सापे रहेछ भन्ने भान पर्न थालिसकेको थियो। भाइ बहिनीले पनि खुस परेको बेलामा ठुली भन्थे, नत्र सापे। कहिलेकाहीँ बाबा आमा खुसी भएको बेलामा म माया गरेर बोलाइने बाबा नानीको नामले सम्बोधित गरिन्थे। त्यति बेला साह्रै प्रफुल्लित हुन्थे। जिन्दगी रमाइलो लाग्थ्यो।
किनभने मलाई पनि माया गर्ने कोही मान्छे रहेछ भन्ने अनुभूति हुन्थ्यो। माया त आफ्ना सन्तानलाई जसले पनि गर्छ। मेरा बाबा आमाले पनि मलाई माया के गर्दैनथे होला र, तर मैले त्यसको अलिकति पनि अनुभूत गर्न सकिनँ। परिवारले भनेको सुनेर हो या वर्षौँदेखि रूढिवादी संस्कारका जरा मान्छेमा गाडिएर हो, मलाई अरू मान्छेले पनि सापे नै भन्थे। हाम्रो समाजमा अलिकति शारीरिक रूपले दुर्बल व्यक्तिलाई हेर्ने दृष्टिकोण अलिक फरक खालको छ। म पनि त्यही संस्कार बोकेको समाजमा जन्मिएकी थिएँ। त्यहीँभित्रका मान्छेहरूको व्यवहार के फरक हुन्थ्यो र? एक त रूढिवादी मान्यताले वर्षौँदेखि जरा गाडेको समाज, त्यसमाथि अशिक्षा, अज्ञानता र गरिबीबाट थलिएको समाजमा मैले कुन फरक व्यवहार पाउँथेँ र? अह, सकिनँ। गाउँलेहरूले पनि बाबा आमाको अगाडि पढ्दा मात्र टोली भन्थे, नत्र सापे। यो अशक्तहरूलाई जे भने पनि हुन्छ भन्ने मानसिकताको उपज थियो सायद। म सानैदेखि अलिकति संवेदनशील मनोविज्ञान भएकी मान्छे थिएँ। मलाई अलिकति गाली गर्दा पनि साह्रो मन दुख्थ्यो। कहिलेकाहीँ कोही नभएको बेला धोको पुगुन्जेल रुन्थेँ। सायद मनका यी पीडाहरू सबै आँसुले धुन्थे होला। पीडाहरू त्यही आँसुसँगै बगेर जान्थे होला सललल। कहिलेकाहीँ भाइ स्कुल गएको देख्दा मलाई नरमाइलो लाग्थ्यो। बाबाले बहिनीलाई माया गरेर पढाएको देख्दा म पनि त्यसरी नै पढ्न पाए कति जाति हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो। मलाई पनि उसको छेउमा बसेर पढ्न सिक्ने रहर कति थियो, तर त्यो रहर रहर मात्रै बन्यो। किनभने म छेउमा बसेर हेरेँ मात्र भने पनि बाबाले तैँले जानेर के गर्छस् भनेर हप्काउनुहुन्थ्यो। कति निर्दयी बुढा थिए। उनको विचारमा मैले केही जान्नै नपर्ने, मैले केही सिक्नै नपर्ने। म हतपत उनीहरूले पढाइरहेको ठाउँमा गएर नबसे पनि, जति हप्काए पनि ममा पढ्ने र सिक्ने मोह त्यति गाढा थियो कि म उनले पढाइरहेको अलिक परैबाट त्यसो हेरेर पनि छर्के आँखाले हेर्थेँ। त्यहीँ केरे जस्तो गरेर अभ्यास गर्थेँ। बुढाले थाहा नै पाउँदैनथे। यसरी आफ्नै गतिले अभ्यास हुन थाल्यो। मेरा लागि खुल्ला धरती अभ्यास पुस्तिका बन्यो। त्यहाँका ढुङ्गा, माटा अनि खुट्टाका मसिना औँलाहरू पेन्सिल र इरेजरहरू बन्न थाले। म आफै पनि जब धुलो माटोमा पुग्छु, ती बाल्यकाल घटना परिघटनाहरू मानसपटलभरि फनी घुमेर आउन थाल्छन्। अझै पनि ढुङ्गो माटो धोको पुकुन्जेल खेलाउन मन छ, तर मेरो त्यो रहर लाग्दो केटाकेटीपन मबाट निकै टाढा पुगिसकेको छु। म बाल्यकालको त्यही सेरोफेरोभित्र घुमिरहेको छु जुन चुनौतीपूर्ण ढङ्गले बितेको थियो। त्यो समय मैले खुल्ला धरतीमा खुट्टाका मसिना औँलाले धुलामा कोरेका अक्षरहरूसँगै थाहै नपाई जिन्दगीका पानाहरूमा नयाँ रङ्ग पोत्न सुरु गरेछु। सायद मेरो लागि क्यानभास जिन्दगी आफै बन्यो, जहाँ आँसुको रङ्ग पनि देखियो, पीडाको रङ्ग पनि देखियो। मेरो पनि केटाकेटीपन नै त हो। कलिला बाल चाहना थिए, इच्छा आकाङ्क्षा पनि थिए, तर आम केटाकेटी जस्तो मेरो चाहना, इच्छा, आकाङ्क्षाहरू कति सहज हुन सकेनन्। के मेरो आत्मा थिएन? थियो भने त्यो आत्माप्रति यति अपमान किन? बिहान घरको बलेसीमा झरेको शीत देख्दा मलाई रमाइलो लाग्थ्यो। त्यसलाई खेलाउन खोज्दा खोज्दै मैले हजुरआमाको लट्ठी त कतिपटक खाएको छु, कतिपटक। अब त मलाई त्यसको सन्तास थिएन, निर्धक्क खेल्न सक्थेँ। आखिर रोक्ने पनि कोही थिएन। एक प्रकारले फुक्का थिएँ र बलेसीमा झरेका शीतका थोपा थोपा बटुकामा बटुलेर खेल्थेँ, पिउँथेँ, खोइ के के गर्थेँ के के। प्रकृतिले पनि अनौठो खालको सिर्जना गर्छ। शीत रातमा झर्छ र प्रत्येक बिहान देखिन्छ, छेडभरमै बिलाउँछ। बहिनी बाबासँगै स्वरवर्णहरूको उच्चारण गर्थे, तर मसँग उच्चारण गर्ने बोली थिएन। त्यतापि मसँग सुन्न सक्ने क्षमता थियो। मनमनी भए पनि ती अक्षरहरूका उच्चारण दोहोऱ्याउँथेँ, तेह्राउँथेँ, पटक पटक क ख ग भन्दै। उनले बहिनीलाई हात समातेर लेख्ने अभ्यास गराउँथे। म भने बलेसीका शीतका थोपा बटुकामा बटुलेर अलि परको ढुङ्गामा लगेर त्यसमा खुट्टाको औँला चोपलेर अक्षर लेख्ने अभ्यास गर्थेँ। शीत नझरेको बेला बाँसका सिन्का भाँचेर त्यसलाई पेन्सिल र भुइँलाई अभ्यास पुस्तिका बनाएर लेख्ने अभ्यास गर्थेँ। त्यो ढुङ्गामा मेरा मसिना औँलाहरू रगटिएर कोमल छाला कति गए कति। यति हुँदा पनि मैले लेख्ने अभ्यास भने गर्ने छोडिनँ। चाहे खुट्टाका मसिना औँलाहरूबाट रगत छरछरी किन नपुगोस्, चाहे मैले अक्षर लेख्न जानु या नजानु, शीत नहुँदा बाँसको सिन्काले भुइँमा लेख्नु पनि कहाँ सरल हुन्थ्यो र। त्यो सिन्कालाई खुट्टाका औँलाका कापमा राखेर लेख्न त हातले जस्तै खोजेँ, तर हातका औँला जस्तै मेरा खुट्टाका औँला लामा थिएनन्। सिन्का समात्न साह्रै अप्ठ्यारो पर्थ्यो। त्यसले भुइँमा अक्षर लेख्न त झनै अप्ठ्यारो। आखिर यो पनि नियतिको एउटा कठोर परीक्षा नै थियो। जति अप्ठ्यारो भए पनि मैले सिन्काले भुइँ कोर्न छोडिनँ। यसरी भुइँ कोर्दा कोर्दै घरमा अनावश्यक ऋण लाग्छ भन्ने एउटा अन्धविश्वास पनि थियो। आमाले भुइँ कोरेको देख्दा कराउनुहुन्थ्यो। बाबाले पनि त्यहाँ फोहोर पारिस् भनेर देखे भने कराउनुहुन्थ्यो। म उनीहरूका आँखा छली छली कोर्थेँ।
यसरी मैले कहिले ढुङ्गामा शीतका थोपाले अक्षर लेख्न खोजेँ, कहिले भुइँमा सिङ्काले लेख्न खोजेँ। यी केही कुरा नभेटेको बेला मनले शून्यतामा भए पनि लेख्न खोजेँ। हो, मैले मनले शून्यताभित्र पनि अक्षर लेख्न खोजेँ। म अहिले पनि सम्झिरहेको छु त्यो बेला अक्षर लेख्न खोज्दा मेरा औँलाहरू कति काँपेका थिए र कति असन्तुलन बनेर हल्लिएका थिए। हो, हातले कलम पेन्सिल समाते जस्तै मलाई खुट्टाका छोटा मसिना औँलाले सिङ्का समात्न पनि कति धेरै समय लागेको थियो। कतिपय अक्षरहरू शरीर या खुट्टाका औँला हल्लिएर बाङ्गाटिङ्गा हुन्थे। मेरा कतिपय अक्षरहरू पूर्ण बनेनन्। त्यही अपूर्ण अक्षरहरूलाई पूर्ण बनाउने धुनमा मैले धेरैवटा सिङ्काहरू भाँचेँ, भुइँ पनि धेरै कोरेँ, शीतका थोपाहरू पनि धेरै रित्तेँ अनि कलिला औँलाका छाला पटक पटक उप्काएँ र रगत पनि छरछरी बग्यो। कहिलेकाहीँ बहिनीको छेउमा बाबा नभएको मौका छोपेर नजिकै पुगेर उसले उच्चारण गर्दै गरेको अक्षरहरूलाई यसो हेर्थेँ। उसले कसरी लेख्छ, कुन अक्षरको कसरी उच्चारण गर्छ हेरिरहन्थेँ, सुनिरहन्थेँ। आखिर मसँग बोली त थिएन। म अरू केटाकेटी जस्तै सुन्न सक्थेँ, बुझ्न पनि सक्थेँ। यो कुरा कसैले विचार गरेर बुझ्न सकेनन्। मेरा बाबाले पनि के बुझुन्? उनले त खालि मलाई बहिनी पढिरहेको लेखिरहेको ठाउँमा आएर डिस्टर्ब गर्छेस्, जा पर भनेर अप्काउँथे र म परै गएर बस्थेँ। तर म त्यत्तिकै बस्दिनथेँ, केही न केही सिक्ने प्रयास गरिरहन्थेँ। शीतका थोपा बटुलेर ढुङ्गामा अक्षर लेख्दा पनि ती अक्षरहरू क्षणभरमै सुकेर मेटिएर जान्थे। यसरी आफूले लेखेका अक्षरहरू नमेट हुँदा मन साह्रै खिन्न हुन्थ्यो। अर्थात् म यस्ता खालका नमिठा अनुभूतिले पटक पटक चिथोरिन्थेँ, निचोरिन्थेँ। भोलिपल्ट बलेसीमा झरेको शीत बटुल्थेँ, फेरि उही काम दोहोऱ्याउँथेँ, तेह्र्याउँथेँ। मान्छेहरू शीतलाई जुनको आँसु भन्छन्। मैले त्यही आँसुले अक्षर लेखेर जिन्दगीको नयाँ रङ्ग भरेछु, नयाँ खाका कोरेछु। प्रत्येक वसन्त ऋतुले धरतीसँग संसर्ग गरेर जीवनको नयाँ रङ्ग भर्छ। ममा अझसम्म उत्साहको रङ्ग पोखिएको थिएन, उमङ्गका पखेटाहरू पलाएका थिएनन्। सङ्घर्षको नाम भनेर मेरो जिन्दगीको कहिल्यै नमेटिने नियति रहेछ। साँच्चै द्वन्द्वको सिद्धान्त जुनसुकै वस्तुमा पनि लागू हुन्छ। यस्तै मेरो जिन्दगीमा पनि लागू नहुने कुरै थिएन। अचेतनसँग चेतनको सङ्घर्ष, रङ्गविहीन क्यानभासमा रङ्गहरूको सङ्घर्ष साँच्चै अनौठो हुँदो रहेछ। यसै सङ्घर्षको मैदानबाट अगाडि बढिरहेको छ जीवनयात्रा, जसमा आँसु, पीडा, चुनौती, सङ्घर्ष सब थोक छ। एक प्रकारले जिन्दगीका सबै रङ्गहरू थिए। मसँग अभाव थियो भने हाँसो खुसीको थियो। त्यही खुसीको रङ्ग मसँग थिएन। कहिलेकाहीँ ओठमा उम्रिएको थोरै हाँसो पनि बाबाको धेरै नहाँस भन्ने आदेशले कता बिलाउँथ्यो कता नबिलाए पनि जबरजस्ती निमोठिन्थ्यो। किनभने हाम्रो समाजले छोरी मान्छे हाँसेको मन पराउँदैन। म त त्यसमाथि बेखमा लाटी छोरी, मेरो हाँसोमा लाटोपन मिसिएको हुन्थ्यो। बाबाको आदेश पालन नगरेर बाठे हुन्छेस् अलक्षिना सापे, यस्तै अपशब्दहरू पोखिन्थे म माथि। मेरा बाबा निकै बाठा थिए, उनले मात्र हाँस्न पाउनु पर्थ्यो। आखिर लाटो र बाठाको परिभाषा के? प्रश्न तिर्सियो अदृश्य रूपमै बाबामाथि, अर्थात् बाठाहरूमाथि। जवाब भने खै न मेरा बाबाले दिन सके न बाठा भनिनेहरूले दिन सके यसको जवाब। युगलाई निरुत्तर पारिरहे किन? यिनीहरूलाई के थाहा हामीसँग पनि मानवीय संवेदना हुन्छ, इच्छा र आकाङ्क्षा हुन्छ भन्ने कुरो। समाजका केही बुजुर्गहरू भन्थे, बिचरा यस्तो अपहत्य गरेर बाँच्नुभन्दा दुःख लुकाउनु बेस। हुन पनि मेरो जिन्दगी अपहत्य नै थियो, तर के मेरो अगाडि त्यसो भन्नु ठिक थियो? कस्तो संवेदनहीन व्यवहार। यो समाजका बाटाहरूको दिमागले यो कुरा किन सोच्नै सकेन? मान्छेको मृत्यु सबै थोकको समाधान हो त? बस त्यसबेला हाम्रो घरमा आउने मान्छे सबै मेरो मृत्यु माग्थे। उनीहरू मबाट परिवार प्रताडित होस् भन्ने चाहँदैनथे। मेरो जिन्दगीको पनि दुःखमय भएर बितोस् भन्ने चाहँदैनथे। यी दुवैको समाधान थियो मेरो मृत्यु। उनीहरूले चाहेर मात्र मलाई मृत्युले लान सकेन। अर्थात् नियतिले मलाई यति सजिलै मृत्यु कहाँ दिन सक्थ्यो र? यमराज, तिमीले त्यो समयमा मृत्यु दिएको भए मैले जिन्दगीका विभिन्न रङ्गहरू चिन्न सक्ने थिइनँ। जिन्दगीको अर्थ यतिमै सीमित हुन्थ्यो, जन्मपछिको मृत्यु, जुन पशुको सभ्यताले पनि भोगिरहेको कुरा हो। यो पशुवत मृत्यु नदिएर ठिक गर्यो यमराजजी। सायद तिमी पनि चाहन्थ्यौ क्यारे जिन्दगीका विविध रङ्गहरू पर्गेल्न सकोस् मान्छेले। बिचरा बाटाहरूको जमातले यो कुरा पटक्कै बुझेन। दुर्लभहरूभित्र पनि मन हुन्छ, उनीहरूभित्र पनि उत्सुकता र जिज्ञासाहरू हुन्छन्, उनीहरूसँग पनि बाँच्ने इच्छा हुन्छ। त्यसमाथि धावा बोल्दै कसैले मृत्यु माग गर्छ भने त्योभन्दा निर्दयी मान्छेको। एउटी निर्दोष बालिकाको अगाडि आएर उसको मृत्युको माग गर्दा त्यो बाल मस्तिष्कमा कस्तो आघात पर्थ्यो। बाटाहरूको जमातले पटक्कै सोचेन। संवेदनशीलता बाल मस्तिष्कलाई विचारै नगरी प्याच्च बोल्थे। बोल्नेलाई थाहा हुँदैनथ्यो।
त्यसको चोट एउटी निर्दोष बालिकामाथि कुन रूपमा पर्थ्यो, उसको कोमल मन मस्तिष्कमा कति आघात पर्थ्यो। म यस्ता कुराहरूले पनि कोपरिन्थेँ, साह्रै नमिठोसँग निमुठिन्थेँ पटक पटक। यस्ता कुराले मलाई चोट पुर्याएको, मनभित्र घाउ लागेको अनुभूति गर्ने मसँग कोही थिएन। म आफै एक्लै थिएँ, किनभने मसँग शब्द सङ्केत केही थिएन। जसले जे भने पनि मैले सुनिरहनु पर्ने, सहिरहनु पर्ने, यसको निकास थिएन। कस्तो नियति, अलिकति सास, त्यसमाथि अपहत्य जिन्दगी। बस मान्छेहरूले मेरो बाहिरी आवरण त त्यति नै देखे, ममा कुनै आशाको त्यान्द्रो समेत देखेका थिएनन्। सबैले निराशाका काला बादलका धब्बाहरू मात्र देखेका थिए। त्यस्तो देखिनु पनि स्वाभाविक नै थियो, किनभने मसँग आशाको त्यान्द्रो भेट्ने उनीहरूले ठाउँ नै खोजेका थिएनन् भने के भेटुन्। उनीहरूले त बाबा र आमा हुन्जेल मात्र मेरो भविष्य देखेका थिए र भगवानसँग कामना गर्थे, यो केटीको प्राण पखेरु बाबा आमा हुँदै उडोस्। यसलाई म के ठानु, म प्रतिको सहानुभूति या उपेक्षा? सहानुभूति ठानु भने मानवीय संवेदनालाई सल्काएर जिन्दगी भर्खर सुरु गर्दै गरेकी एउटी बालिकाको मृत्यु मागिरहेको थियो। उपेक्षा ठानु भने मेरो भलो चिताएर दुःख चाँडै लुकोस् भन्ने भगवानसँग माग गरिरहेका थिए। उनीहरूको मागलाई भगवानले कहिले पुरा गरिदिएनन्, किनभने उनीहरूको माग अन्यायपूर्ण थियो। उनीहरूको भगवान ढुङ्गाले बनेको थियो। त्यो ढुङ्गाको भगवानले मलाई के मृत्यु दिन सक्थ्यो र? उनीहरूको भगवानले पनि चाहन्थ्यो होला यो अबोध बालिकामाथि अन्यायपूर्ण मृत्यु नठम्याउँ। अहिले सम्झिरहेछु, मेरा लागि गरिएका मृत्युका कामनाहरू मसान घाटमा सल्किरहेछन्। त्यो भगवान सामु उभिएर भनिरहेछु, सक्छस् भने दे मृत्यु, त्यस्तो महान मृत्यु जो मलाई स्वीकार्य छ, तर पशुवत मृत्यु मलाई कदापि स्वीकार्य छैन। हो, म त्यस्तो समयभित्र छु जहाँ एउटा निर्दोष आत्मामाथि संस्कारको आगो झोसिएको छ, डाहाले पोलेको छ। आज म तिनै छटपटी लेखिरहेछु, ती मान्छेहरूलाई सुनाइरहेछु जसले मेरा स्मृतिका पानाहरू पल्टाएर हेर्न चाहन्छन्। ममा कसैले आशाको त्यान्द्रो नदेखे पनि म आफै पनि अलिअलि उज्यालो पनि देख्दै थिएँ। सायद कालो बादलभित्र चाँदनीको घेरा देख्न लागेको थिएँ। कालो बादलका धब्बाहरू बिस्तारै बिस्तारै फाट्दै अनन्त आकाशमा छ्याङ्ग देखिएपछि मैले निराशामा पनि आशाका किरणहरू देख्न थालिसकेको थिएँ। मलाई त्यही कञ्चन आकाश पढ्न मन लाग्थ्यो, तर पनि मनमा बादलका काला धब्बाहरू अझै मटारिरहेका थिए। म पनि बहिनीसँग स्कुल गएर अँध्यारोपनलाई आफूबाट लखेट्न चाहन्थेँ, उज्यालाको त्यो ज्योतिसम्म पुग्न चाहन्थेँ, ज्ञानले स्वप्रज्वलित हुने चाहना राख्थेँ। तर त्यो चाहना कहिल्यै पुरा गर्न नसके पनि सानोभन्दा सानो कुरालाई पनि जीवनमा उपयोग गर्न खोज्थेँ। कहिलेकाहीँ मेरी बहिनीले आफ्ना किताबका पानाहरू खोलेर पढ्दै लेख्थे। कति राम्रा किताबका पानाहरू देख्दा मलाई पनि छुनु पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो भावना बुझ्ने को थियो र? छेउमा बसेर उसले थाहा नपाई छुन्थे। ती चिल्ला पानालाई स्पर्श गर्दा कता कता आनन्दको आभास हुन्थ्यो। बहिनीले थाहा पाए भने मेरो किताब किन छोएर फोहोर पारिदिस् भन्दै मसँग झगडा गरेर ठुला मान्छेलाई भनिदिन्थे। हुन पनि मैले किताबका पानाहरू छोइदिँदा दाग बस्थे। त्यही डरले ती पानाहरू मजाले समातेर कहिल्यै छोइन। मसिना खुट्टाका औँलाहरूमा धुलै धुलो टाँसिएको हुन्थ्यो। उसले लेखेर सकिएका कापीका पानाहरू रिस उठेको बेला च्यातेर अन्तै फालिदिन्थे, खुस परेका बेला मलाई दिन्थे। ती पानाहरू बटुलेर त्यसमा भएका अक्षरहरूको नक्कल केही पर लगेर खुल्ला धरतीमा गर्ने गर्थे। बाबाले बहिनीका मसिना हातका औँलाहरू समातेर अक्षर लेख्न सिकाए जस्तै मलाई पनि सिकाइदिए कति जाति हुन्थ्यो भन्ने लाग्थ्यो। तर मलाई सिकाइदिनु त परै जाओस्, पर बसेर हेरेको देखेँ भने पनि गाली गर्नुहुन्थ्यो। त जान्दैनस्, के हेर्छेस्, तैँले जानेर पनि के गर्नु? तर पनि अलि परै बसेर उनले बहिनीलाई लेख्न पढ्न सिकाएको हेरिरहनु मेरो निम्ति एउटा नियति जस्तै बनेको थियो। हुन त बाबाको त्यस्तो कुरा सुनेपछि मन त्यसै अमिलो भएर आउँथ्यो। त्यही मनको एउटा कुनामा प्रश्न पनि उठ्थ्यो, मैले अक्षर जानेर केही काम छैन त? त्यसैले उनको यस्तो वचनले जति असर पर्नुपर्ने हो त्यति परेन। अलिकति विद्रोहको भावना पनि जागेको थियो क्यारे ममा। संसारका सबै कुराहरूले मात्र सिक्नुपर्ने, मैले चाहिँ केही पनि जान्नु नपर्ने, सिक्नु नपर्ने किन? यस्ता यस्तै प्रश्न उब्जिने गर्थ्यो। मलाई त्यो किताबका टाउके अक्षर के के हुन् जान्ने चाहना भन्दा पनि चिल्ला पानाहरू छुन धेरै मन लाग्थ्यो र बाबा नभएको बेला बहिनीको छेउमा गएर उसका किताबका पानाहरू पल्टाएर यसो छुन्थेँ, हेर्थेँ। त्यसबेला मलाई जिन्दगीकै रमाइलो पाना पल्टाएको आभास हुन्थ्यो, तर त्यो मिठो आभास क्षणभरमै बिलाएर जान्थ्यो। रुन्थेँ। म अलिकति ठुली थिएँ, उमेरले शरीरले पनि केही मोटी थिएँ। बाबा आमाको आक्रोश र असन्तुष्टि पनि मैमाथि पोखिन्थ्यो। पोखिनु पनि स्वाभाविक थियो, किनभने मैले अनाहकमा बहिनीलाई रुवाएकै थिएँ, उसका किताबहरू चलाइदिएकी थिएँ। साँच्चै त्यति बेला ऊ साह्रै रुन्ची थिए।
अनि उनीहरूको कनपारो किन नतातोस्। हाम्रो समाज केटाकेटीहरूलाई हप्काएर दप्काएर दहलाउनुपर्छ भन्ने संस्कृतिबाट ग्रस्त छ। मेरा बाबा आमा पनि त्यही संस्कृतिभित्र हुर्किएका बढेका। तिनीहरूले त्यही संस्कार र संस्कृति आफ्ना छोराछोरीमाथि पनि लादे, अर्थात् त्यही खालको रङ्गको घोल घोलिदिए कलिला मनहरूमा। ती आक्रोश र आवेशका रङहरू यसरी घोलिदिए कि जिन्दगी एउटा कोलाज बन्यो, जसलाई जुन रङको नसा जति पियो उति पिउन मन लाग्छ। बाल्यकालमा आक्रोश र आवेगका घोलहरू यसरी घोलिएछन् कि जसको प्रभाव पछि कालान्तरमा विचार, स्वभाव, व्यवहारका अप्रत्यक्ष रूपमा पर्दो रहेछ। साँच्चै कलिलो बालमन कोमल हुन्छ, जसलाई जस्तो व्यवहार गर्यो, स्वभावका कुरा खाँद्यो, त्यसले त्यस्तै खालको आकृति ग्रहण गर्छ। केटाकेटीहरू स्वभावैले चञ्चल जिज्ञासु हुने गर्छन्। त्यो स्वभाव मेरो चाहिँ कुनै फरक बनेर आएको थिएन। शरीर पो अशक्त थियो त, तर बाबा आमाले स्वाभाविक रूपमा बुझेनन्। उनीहरूले त बरु सोचे होलान्, यो केटीले कहिले बही बुझाउँछ, हामी हुन्जेल त ठिकै छ, बितेपछि के होला, यस्तै के के सोच्दै सोच्दै। एकपटक बाबाले मलाई दसैँमा टीका लगाएर आशीर्वाद दिँदै के भन्यो भने, त हामीभन्दा बढी नबाचेस्, कसले तेरो स्याहार गर्छ? म यसलाई के ठानु, आशीर्वाद या श्राप? अरू सन्तानलाई धेरै वर्ष बाँचेस्, प्रगति गरेस्, ठुलो भएस् भन्ने आशीर्वाद दिए। यी बुढाले मलाई चाहिँ चाँडै मर पो भने। धिक्कार छ यो समाजका संस्कार अनि धमिराले खाइसकेका दिमागलाई, जुन दिमागले मानव जीवनका विविध पाटाहरूलाई खोतल्नुको साटो भर्खर फर्किन लागेको कोपिलाको मृत्युको कामना गरेथे, त्यो पनि हिन्दूहरूको महान चाड बडा दशैंमा। हुन पनि म कति अभागी केटी, जसलाई महान चाडमा पनि आशीर्वाद होइन श्राप दिइन्थ्यो। कोमल बालमन मस्तिष्क साह्रै नराम्रोसँग कोपरिन्थ्यो। म किन धेरै वर्षसम्म बाँच्न नहुने? लोभलाग्दा आशीर्वादहरू मेरो भागमा किन नपर्ने? यो निरुत्तर प्रश्नहरू थियो विगतलाई, तर विगतले जवाब दिन सकेन, न त वर्तमानले दिने धृष्टता गरेको थियो। वर्तमान उही विगतको तुज बोकेर बाँचिरहेको छ। संस्कार उही हो, संस्कृति उही हो, मान्छेको जीवनशैली उही हो, जसलाई फेर्ने धृष्टता बिरलै मान्छेहरूले मात्रै गर्छन्। यही थोत्रा संस्कार र संस्कृतिहरू विरुद्ध सङ्घर्ष गर्न नसक्नेहरू आज पनि पशुवत जीवन बाँचिरहेका छन्। उनीहरूसँग पनि जिन्दगी छ, चाहना छ, उत्साह छ, तर बुझिदिने कसले? उनीहरू दुनियाँबाट अलगिएका छन्, एक्लिएका छन्। यसो त उनीहरूको एउटा छुट्टै दुनियाँ छ, जुन दुनियाँ एकदमै बेकममा छ। अनि म यसै दुनियाँकी एउटा सदस्य, जो घृणा, अपमान, तिरस्कार यी सबका प्रत्यक्ष भोक्ता। यहाँ सबै मानिसहरूलाई समान अधिकार छ भने यो दुनियाँको भागमा खोइ कति अधिकार पर्यो या दयाको घोल मात्रै पर्यो? यहाँनिर सबै सचेत मनहरूले सोच्नुपर्ने बेला आएको छ। तर के सोच्लान् र यी कुबुद्धिका धमिराले खाइसकेका दिमागहरूले? यस दुनियाँमा पिछडिएका स्वर बोक्नेहरूको जमात पनि बाँच्दैछ। खोइ हाम्रो पक्षको स्वर? चक्रभित्र पिल्सिएर यसमा दबिएर बाँचेका आत्माहरूको उन्मुक्तिका लागि आवाज खोइ कसले उठाउने? हाम्रा अगाडि पर्खाले पर्खाल ठिङ्ग उभिएका छन्। यी पर्खाल भत्काएर कहिले हामी मान्छेको जिन्दगी बाँच्न पाउने? प्रश्न छ यो युगलाई र यो युगका मान्छेहरूलाई। हामी पनि यही युगको मान्छेहरू, जो मान्छेको जिन्दगी पाएर पनि त्यसलाई रहर लाग्दो गरी बाँच्न सकेका छैनौँ। हामी दयाका भोका पटक्कै छैनौँ, तर किन दयाका थुकका छिट्टाहरू हामीमाथि पारिन्छ? हाम्रो जिन्दगी दयाका थुक थापेर बाँच्ने साधन किन बन्दै आएका छन्? अनि हामी कुनै फरक दुनियाँमा मानव जिन्दगी भएको जन्तु कहाँ हो र? हाम्रो पनि दुनियाँ फरक छैन, तर यो दुनियाँ आम मान्छेको जस्तो सुन्दर किन बनेन? हामी पनि उही हाडछाला मासु उस्तै मान्छेको आकृति लिएर आयौँ, त्यस्तै मन लिएर आयौँ। यति फरक हो, हामीमा केही विकारहरू आएका छन्। मानव दुनियाँ हामीलाई किन अपूर्ण देख्छ? पूर्णताको परिभाषा के हो? यो प्रश्न छ सम्पूर्णता खोज्ने मान्छेहरूलाई, जो आफूमा पूर्णता देख्छन्। यिनीहरूलाई त्यही अपूर्ण देखिएको दुनियाँको एउटा शाश्वत प्रश्न छ। खोइ जवाफ? एउटा थुप्रै निरुत्तरित प्रश्नहरूको जवाब दिन कसले कन्जुसाइ गरिरहेको छ सभ्य भनेका मान्छेका जमातले? धर्म संस्कारका कुरा पनि किन हाम्रो पक्षमा क्रूर? देवता भनेका जमातले पनि हाम्रा पक्षमा किन विभेद गरेको? एउटी निर्दोष बालिकाका यस्तै यस्तै असन्तुष्टिहरू पोकिन्थे। मान्छे, समाज, धर्म, संस्कार, संस्कृतिहरूमाथि त्यसका रूपहरू कहिले बदलिने? जे होस्, ममा यति नै भए पनि चेतना पलाइसकेको थियो, तर बाल अबोधपन भने हटेको थिएन। त्यसो त जीवनचक्रले कति नै फन्को लगाएको थियो र अहिले वर्तमानमा टक्क अडिएर म तिनी विगतका स्मृतिका पानाहरूलाई निहालेर हेरिरहेछु र सोच्दैछु कति विकराल थिए मेरा ती दिनहरू। समयले मलाई नजानिदोसँग मान्छे, समाज, धर्म, संस्कार र संस्कृति विरुद्ध मसाल बोक्न किन लाउँदै थियो? म जन्मिए हुर्किएको समाजका मान्छेहरूको दिमाग कुसंस्कारका धमिराले भित्रभित्रै खाइसकेको थियो।
अनि मान्छेको दिमागले के सकारात्मक दृष्टिकोण राख्थ्यो? त्यस्ता थुप्रै विकृतिहरूले घेरिएको हुन्छ, जसलाई फाल्न समाजमा मिलेर बस्ने मान्छेले सक्दैनन्, बरु ऊ त्यही विकृतिको शिकार बन्छ। आखिर बाबा आमाको सोचाइ पनि त कुनै फरक वस्तुले बनेको थिएन। उनीहरू पनि समाजको चौघेरा नागेर कति माथि उठ्न सक्थे र? सकेनन्। उनीहरूको मस्तिष्क पनि त्यही विकृति र विसङ्गतिको भाइरसले ग्रस्त थियो। म त्यही समाजमा जन्मिएकी मान्छे जो यसबाट अछुतो हुन कहिल्यै सकिनँ। समय आफ्नै गतिमा अगाडि बढिरह्यो। ममा पनि विभिन्न इच्छा आकाङ्क्षाका पल्लहरू अङ्कुराउन थालिसकेका थिए, किनभने ममा कुनै अर्को खालको मानव हृदय थिएन। अरू मान्छेको जस्तो मानव मन थियो। त्यहाँभित्र एउटा कोमल चञ्चलपन थियो, त्यसमाथि जिज्ञासु चकचके बाल हृदय थियो। तर यो सबै हुनु मेरो लागि त्यति आम बालबालिकाको जस्तो सहज हुन सकेन। जे होस्, मैले जीवनका नयाँ रङ्ग देख्न थालिसकेको थिएँ। म अक्षरहरूसँग आशाका किरणहरू देख्दै थिएँ। अब अक्षरहरू जसरी पनि चिन्नु नै एउटा मेरो उद्देश्य बनेको थियो। त्यो बेला म बहिनीले लेखेर फालेका कपीका पाना बटुलेर त्यहाँ भएका अक्षरहरूको दिनभरि अभ्यास गर्थेँ। माटामा सिन्काले कोरेर त्यसको उच्चारण पनि गर्थेँ। मनमा नै दोहोऱ्याउँथेँ, तेह्र्याउँथेँ। समयले पनि अनौठो खालको परीक्षा लिइरहेको थियो मसँग। मैले सपनामा पनि आफू पढिरहेको लेखिरहेको कुरा मात्रै देख्थेँ। बाबाले जति बहिनीलाई सिकाउँथे त्यति मैले पनि आफ्नै मेहनतले जानिसकेको थिएँ। अब मैले शब्द बनाउने अभ्यास गर्न थालेँ। त्यो अक्षरलाई जोडेर शब्द बनाउनु आफैमा सहज कुरो थिएन। म सबै अक्षरहरू भुइँमा लेख्थेँ र बीचबीचबाट फरक फरक अक्षर निकालेर जोड्थेँ, जस्तै कल, फल, जल आदि आदि। मेरो जिन्दगीका पानाहरूमा पोखिएको उज्यालोको रङ थियो त्यो, जसलाई अहिले पनि हेर्दा रमाइलोपनको अनुभूति हुन्छ। सायद त्यही होला आँसुको अनुभूति नभई हाँसेको आनन्दभूति पाउन सकिँदैन भनेको। मैले पनि आँसुभित्र हाँसो र अँध्यारोभित्र उज्यालोको अनुभूति सहज रूपमा गरेँ। आखिर जिन्दगी अनुभूतिभित्र पनि पोखिँदो रहेछ, छरपष्ट रूपमा छरिँदो पनि रहेछ। अब त मेरा खुट्टाका मसिना औँलाहरू पहिला जस्तै पटक्कै काम्दैनथे। ती अक्षर लेख्न अभ्यस्त भइसकेका थिए। अभ्यस्त नहुनु पनि कसरी? समयका रङसँगै मान्छेले आफूलाई ढाल्नुपर्छ, बाँच्न अभ्यस्त हुनुपर्छ। मेरा मसिना खुट्टाका औँला पनि मसँग चल्न अभ्यस्त भइसकेका थिए। म हातका औँलाले कलम समाते चाहिँ खुट्टाका औँलाले सिन्का समातेर भुइँमा अक्षर लेख्थेँ। अहिले पनि कलम समात्दा त्यसरी नै समातेर लेख्छु। अधिकांश मानिसलाई भ्रम के छ भने खुट्टाका दुईवटा औँलाका कापमा हालेर लेख्छु। उनीहरूले देख्दा पनि त्यस्तै देख्छन्, तर म कलम समात्दा तीनवटा औँलाको प्रयोग गर्ने गर्छु, जसरी हातका तीनवटा औँलाहरू प्रयोग हुन्छन्। साँच्चै भन्ने हो भने जिन्दगी एउटा प्रयोग नै पनि त रहेछ। बाँच्नु सँगसँगै खालखालका प्रयोगहरू पनि गर्दै जाँदो रहेछ मान्छेले। म पनि त्यही मान्छे न थिएँ, त्यसबाट के अछुतो हुन सक्थेँ र? ती सामान्यभन्दा सामान्य प्रयोगले पनि मान्छेलाई नयाँ ढङ्गले सोच्न र केही सहज ढङ्गले बाँच्न मद्दत पुर्याउँदो रहेछ। मैले हातका औँलाहरूले केही नसमातेपछि खुट्टाका औँलाहरूको प्रयोग नगरेको भए अहिले यो शरीर जिउँदो लास सरह हुने थियो। त्यतिखेर म कुनै अँध्यारो कुनामा काल पर्खिरहेको हुन्थेँ। धन्न म जिउँदो लास हुनबाट जोगिएको छु। तर यसमा न समाजको साथ थियो, न त परिवारको साथ थियो। मेरै स्वविवेकको र आत्माको थियो। चेतनाको बत्तीको उज्यालो अलिअलि देख्दैछु म। त्यही उज्यालोतिर बिस्तारो बिस्तारो म तानिँदै रहेछु।